नमस्कार, कार्यक्रम समय र सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म कमल पाैडेल। शान्ति, समृद्धि र समुन्नत समाजका लागि एफएम ब्यान्डमा 107.4 मेगाहर्ज रेडियो सारथी तथा इन्टरनेट अनलाइनमा www.radiosarathi.com.np मार्फत संसारभर प्रसारण भइरहेको कार्यक्रम समय र सन्दर्भमा यति बेला प्रविधिबाट अनिस पाठकसँगै आवाजमा म कमल पाैडेल। र हामी यो कार्यक्रम समय र सन्दर्भमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न परिवेशमा कुराकानी गर्ने गर्दछौँ। आज पनि छुट्टै एउटा विषय, त्यही विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। विषय संविधानको कार्यान्वयन, राष्ट्रिय एकताको सुदृढीकरण। यही अभियान अन्तर्गत गुल्मीको वामीटक्सारको कार्यक्रम सम्बोधन गर्न आइपुग्नुभएका नेकपा एमालेका केन्द्रीय सचिव प्रदिप ज्ञवाली, जो मन्त्री पनि हुनुहुन्छ, आज हामी कुराकानी गर्नेछौँ। र यति बेला स्टुडियोमा प्रदिप सर आइपुग्नु भएको छ। तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
यति बेला दुखी रहेको छ तथा धेरै खुसी हुने बेलामा हामी एउटा उत्कृष्ट संविधान बनायौँ, हामी नेपालीले संविधान सभा मार्फत संविधान बनायौँ भनेर जसरी हामी खुसी भइरहेका छौँ, तथापि देश त्यही हिसाबले खुसी मनाउन सकिरहेको छैन। खास गरी यो संविधान सबैको भावना समेट्न सकेन अथवा समेटेर पनि किन बुझ्न समस्या?
संविधानलाई हेर्ने दृष्टिकोणमा दुई तीन खालका समस्याहरू म देख्छु। एउटा संविधानप्रति कतिपय दलहरू, कतिपय शक्ति, व्यक्तिहरूको बुझाइमा अन्तर्वस्तुले होइन, संविधानलाई हेर्ने कतिपय शक्तिहरू, व्यक्तिहरूको दृष्टिकोणले समस्या सृजना गरेको र अहिले हेर्दाखेरि मूलत दुई ठाउँबाट तपाईँले बढी असन्तुष्टि पाउनुभयो। एउटा मित्र राष्ट्र भारत, जसले अब संविधानको घोषणा भए लगत्तैदेखि आफ्नो असन्तुष्टिलाई चाहिँ नाकाबन्दी जस्तो एकदमै कठोर र क्रूर कदमबाट उसले प्रकट गर्यो। र दोस्रो मधेसी दलहरू जो चाहिँ गएको संविधान सभा निर्वाचनमा नराम्रोसँग पराजित भएका थिए, उनीहरूको कोर्टबाट विरोध भएको देखिन्छ। त्यसबाहेक आम जनताहरू भने संविधानप्रति खुसी छन्, यो संविधानले एउटा नयाँ नेपालको ढोका खोलेको छ भनेर उनीहरू आशावादी पनि छन्।
तथापि सिङ्गो यत्रो भनौँ न एउटा सिङ्गो मुलुकमा जुन मधेसी समुदायले हामी उत्पीडनमा पऱ्यौँ अथवा हामी यसरी यो संविधानले हामीलाई समेट्न सकेन भनेर जसरी आरोपहरू लगाइरहे अथवा उनीहरू निरन्तर रूपमा आन्दोलनमा जाँदै गरे, त्यसलाई सम्बोधन गर्ने भनेर संविधान संशोधन पनि भयो। तथापि अझै त्यसले सार्थकता पाउन सकेन भन्ने कुराहरू पनि छ। यता एकापट्टि भारतले गरिरहेको जुन अघोषित नाकाबन्दी छ, यसको निरन्तर विरोधको कुराहरू पनि रहँदै गयो। तथापि अब समस्या समाधानको उपाय के हो? खास गरी अहिले बिस्तारै मधेसी मोर्चाहरू पनि लचिलो बन्दै गएको छ, भारत पनि झुक्दै गएको हो कि भन्ने कुराहरू पनि छ। तथापि अब समस्या समाधान चाहिँ कसरी हुन्छ?
पहिलो कुरा, मधेसमा अहिले आज जे समस्या देखा परेको छ त्यो चाहिँ सिङ्गो मधेसी समुदायको विरोध या मधेसी समुदायको आन्दोलन भन्दा पनि मधेसको नाममा राजनीति गर्ने केही दलहरूको आन्दोलन भनेर हामीले बुझ्नुपर्छ। ती दलहरू जो चाहिँ गएको संविधान सभा निर्वाचनमा 116 सिटमध्ये 104 सिटमा पराजित भएर 12 सिटमा मात्रै विजयी भएका थिए। त्यसो भएर मधेसी मोर्चाले गरेको आन्दोलनलाई सिङ्गो मधेसको आन्दोलन भनेर विश्लेषण गर्नु हुँदैन, पहिलो। दोस्रो, अलिकति मधेसी जनतामा नयाँ संविधानले आफूलाई कसरी अधिकार सम्पन्न बनाएको छ भन्ने बारेमा केही बुझाइमा समस्या पनि रह्यो। संविधान घोषणा भए लगत्तै हामीले मधेसमा व्यापक अभियान लिएर जान पनि सकेनौँ र एक कुरो संविधानका विरोधका स्वरहरू मात्रै त्यहाँ गए, एक किसिमले हामीले मैदान खाली गरिदिए जस्तो भयो। त्यस्तो बेलामा कतिपय गलत कुराहरूले पनि सर्वसाधारण नागरिकहरूलाई अलिकति भ्रमित गरेको अवस्था थियो। तर हामीले लामो प्रयत्न पश्चात संविधान संशोधन गऱ्यौँ र बाँकी विषयहरूलाई पनि छलफलको माध्यमबाट समाधान गर्छौँ हामीले भनिरहेका छौँ। अहिले मधेसी मोर्चाको मुख्य चासो खास गरेर सीमाङ्कनमा देखिन्छ। हामीले भनेका छौँ सीमाहरू पुनरावलोकन हुन सक्छन्, सीमाहरू बदलिँदै नसक्ने भन्ने होइन। यो दुई देशको सीमा होइन, एउटै देशभित्रको आन्तरिक सीमाको कुरा हो, त्यसमा फेरबदल हुन सक्छ। तर दुईटा कुरामा हामी एकदमै प्रष्ट छौँ र हामीले उहाँहरूलाई भनेका छौँ। एक, नेपाललाई काँक्रो चिरे जस्तो गरिकन चिर्ने र पहाड र मधेसलाई बिल्कुल अलग गर्नुपर्छ भन्ने मान्यतासँग सहमत हुन सकिँदैन। त्यो देशको हितमा छैन, जनताको हितमा छैन। र दोस्रो, घुमाउरो पाराले कुनै न कुनै हिसाबले जातीय राज्यहरू निर्माण गर्ने कुरा पनि नेपालको सन्दर्भमा उचित हुन सक्दैन। त्यसो हुनाले यी दुईटा कुरा त हाम्रा बटम लाइन हुन्।
बाँकी विषयहरूमा कहीँ कतै नमिलेको रहेछ भने त्यहाँका जनताहरूसँग परामर्श गरेर सीमा पुनरावलोकन गर्न सकिन्छ। हामीले प्रस्ताव गरेका छौँ एउटा उच्चस्तरीय राजनीतिक समिति बनाऊँ, त्यसले 3 महिनासम्म विभिन्न कोणबाट छलफल गरोस्, अध्ययन गरोस्, जनतासँग राय लियोस्, त्यसो गरेर सीमा पुनरावलोकन गर्नुपर्ने रहेछ भने गर्न सकिन्छ। अब चाहिँ मधेस आन्दोलन अन्त्य गर्ने बेला भयो हामीले भनेका छौँ। मलाई विश्वास छ अब छिटै मधेस आन्दोलन चाहिँ समाधानको दिशातिर उन्मुख हुनेछ।
त्यो समाधान भयो भने संविधान कार्यान्वयनमा थप सहजता आउनेछ र संविधान कार्यान्वयनको बाटो खुल्नेछ, यसरी बुझ्न सकिला।
अवश्य पनि, किनभने अहिले संविधान कार्यान्वयनको निम्ति संविधानलाई सर्वस्वीकार्य बनाउने कुरा, मुलुकको सबै भूभागमा संविधान निर्बाध ढङ्गले लागू हुने ग्यारेन्टी गर्ने कुरा चाहिँ मुख्य हो। मधेसको अहिलेको समस्या समाधान हुने बित्तिकै त्यसका सबै भूभागमा उत्तिकै एउटा गतिका साथ संविधानलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ।
अब जुन अहिले राष्ट्रिय सरकारको कुरा पनि आइरहेको छ, राष्ट्रिय सरकारको रूपमा नेपाली कङ्ग्रेसलाई पनि समावेश गर्न सकिने भनेर त्यस्ता समाचारहरू पनि बाहिर आउने गरेका छन्। अनि यो सरकार कति समय टिक्ने हो भन्ने कुराहरू पनि आइरहेका छन्। यता संविधान कार्यान्वयनका लागि धेरै ऐन विधेयकहरू बनाउनु, खास गरी ऐन नियमहरू बनाउनु पर्ने पनि छ। यो अवस्थामा अब सरकारका चुनौतीहरू के हुन सक्छन् र सरकार कसरी अगाडि बढ्न सक्छ? किनभने तपाईँले प्रत्यक्ष रूपमा सरकारको कुनै पदमै सहभागी नभए पनि विशिष्ट भूमिकामा हुनुहुन्छ अहिले।
निश्चय नै हामीले जस्तो एउटा प्रतिकूलताका बीचमा संविधान जारी गर्यौँ, यो संविधानको कार्यान्वयनको निम्ति संविधान बनाउने दलहरू लगायत सबै मुख्य राजनीतिक शक्तिहरू चाहिँ मिलेर जानुपर्छ। हामीले सुरुदेखि नै प्रस्ताव राख्दै आएका थियौँ। संविधानको कार्यान्वयनको निम्ति राष्ट्रिय सहमतिको सरकार भइदिएको भए साह्रै राम्रो हुन्थ्यो र गएको जेठमा 16 बुँदे सहमति गरिरहँदा दलहरूको बीचमा त्यो भद्र सहमति पनि भएको थियो। दुर्भाग्यवश नेपाली काङ्ग्रेसले त्यो सहमतिलाई उल्लङ्घन गर्यो। कङ्ग्रेसले आफै उम्मेदवार उठायो, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, जसले बारम्बार भन्नुभएको थियो कि संविधान घोषणा भएको एक मिनट पनि म अब सत्तामा बस्दिनँ, संविधान जारी गर्ने कुरा चाहिँ मेरो लक्ष्य हो भन्नुभएको थियो। अब के कुराबाट प्रभावित हुनुभयो, कसले उहाँलाई त्यो एउटा आत्मघाती बाटोतिर धकेले थाहा छैन। कङ्ग्रेस प्रतिपक्षमा छ। अझै पनि हामी चाहन्छौँ कङ्ग्रेस सत्तामा आओस्। महाधिवेशनपछि काङ्ग्रेसको नेतृत्व नयाँ ढङ्गले निर्माण होला, परिवर्तन पनि होला भन्ने लाग्छ। त्यसो भयो भने राष्ट्रिय सहमतिको निम्ति एउटा ढोका खुल्छ भन्ने मलाई लाग्छ। यस जहाँसम्म सरकारको स्थायित्वको कुरा हो, यो सरकार ढुक्कैसँग आउने 2 वर्षसम्म जान्छ, अर्को निर्वाचनसम्म। त्यो बिचमा यो सरकारले नै स्थानीय निकायको चुनाव गर्छ, प्रदेश सभाको चुनाव गर्छ, आम चुनाव गर्छ र सङ्क्रमणकालीन सबै कामको जिम्मेवारी यो सरकारले लिन्छ। यो सरकारको स्थायित्वमाथि कहीँ कतैबाट पनि आशंका गर्ने ठाउँ छैन भन्ने कुरा म यहाँ मार्फत प्रश्न पार्न चाहन्छु। अब जहाँसम्म संविधानको कार्यान्वयनको निम्ति बनाउनु पर्ने कानुन लगायत पुराना कानुनहरूको संशोधन र नयाँ कानुनहरूको तर्जुमाको कुरा हो, कानुन मन्त्रालयले त्यस सम्बन्धमा काम गरिरहेको छ। हामीले नेपाली कङ्ग्रेसलाई के भनेका छौँ भने, ल ठिक छ, तपाईँहरू सरकारमा आउनु भएन, ठिकै छ, सरकारको हकमा तपाईँहरू प्रतिपक्ष होला, तर यो संविधानको हकमा तपाईँहरू प्रतिपक्ष हुन भनेर सुख पाइन्छ? यो संविधान त तपाईँले पनि लिएर आएको संविधान हो। त्यसो भएर संविधानको कार्यान्वयन लगायतका बृहत्तर राष्ट्रिय हितमा तपाईँहरूले आफूलाई प्रतिपक्ष भन्न पाउनुहुन्न र सरकार गिराउने र बनाउने खेलमा आफूलाई लागेर अस्थिरताको कारक नेपाली काङ्ग्रेस बन्न पाउँदैन। हामीले त्यही भनेका छौँ। इतिहासका गल्तीबाट काङ्ग्रेसले पाठ सिकोस् भन्ने हामी चाहन्छौँ।
विश्वास छ?
अब काङ्ग्रेसको विगत हेर्दा ढुक्क हुने ठाउँ त छैन। यहाँलाई थाहा छ 2051 सालमा एमाले 9 महिना मात्रै सरकार चलायो, एउटा बजेट पनि ल्याउन नपाइकन कङ्ग्रेसले अविश्वासको प्रस्ताव लिएर आयो। गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभएको थियो, आफूलाई अप्ठ्यारो पर्दा सर्वोच्च अदालतले त्यसलाई सदर गरेको थियो, तर मनमोहन अधिकारीले विघटन गर्दा त्यसलाई बदर गराउने काम भयो। वास्तवमा भन्नुहुन्छ भने नेपाली राजनीति डिरेल भएको त्यहीँबाट हो, किनभने संसदीय व्यवस्थामा प्रधानमन्त्री शक्तिशाली हुनुपर्छ, प्रधानमन्त्रीसँग एउटा यस्तो डन्डा हुनुपर्छ जसले पार्लियामेन्टलाई आफ्नो नियन्त्रणमा कजाइरहन सकोस्। त्यो डन्डा भनेको आफूलाई असुविधा भयो, आफूलाई अप्ठ्यारो पर्यो भने कुनै पनि बेला चाहिँ पार्लियामेन्ट डिजल्भ गरेर, विघटन गरेर नयाँ चुनावमा जान सक्ने त्यो हैसियत प्रधानमन्त्रीमा भयो भने मात्रै, र त्यसरी पार्लियामेन्ट विघटन भएको कुरा ठिक कि बेठिक भन्ने फैसला जनताले गर्न पाउने अवस्था भयो भने मात्रै जनता पनि वास्तविक रूपमा अधिकार सम्पन्न हुन्छन्, किनभने चुनावबाट उनीहरूले फैसला गर्छन्, प्रधानमन्त्री पनि वास्तविक रूपमा बलियो हुन्छ। तर हामी कहाँ वास्तवमा 51 सालमा जे बिउ रोपियो काङ्ग्रेसको समेत योजनामा, त्यस पछाडि वास्तवमा कुनै पनि प्रधानमन्त्री बलियो हुन पाएनन्, कुनै पनि प्रधानमन्त्रीले ढुक्कसँग आफ्नो कार्यकाल कार्यान्वयन गर्न पाएनन्। यो अवस्था छ र काङ्ग्रेसले त्यो एउटा चाहिँ काङ्ग्रेसको निधारमा त्यो एक खालको कलङ्कको टीका छ। अहिले काङ्ग्रेसले त्यो गल्ती नगरोस् भन्ने हामी चाहन्छौँ। अहिले सिङ्गो मुलुक राष्ट्रियताको लडाइँ लडिरहेको छ, सिङ्गो मुलुक राष्ट्रिय एकता प्रवर्धन गर्ने हिसाबले अगाडि बढिरहेको छ, सिङ्गो मुलुकले भूकम्पपछिको पुनर्निर्माण खोजिरहेको छ र सिङ्गो मुलुकले यति ठुलो राजनीतिक परिवर्तन पश्चात अब आर्थिक विकास र समृद्धि खोजेको छ। यस्तो बेलामा फेरि जोड घटाउ गरेर पैसाको खोलो बगाएर सरकार ढाल्छु गिराउँछु र फेरि सत्तामा जान्छु भन्ने खालको खेलमा कङ्ग्रेस लाग्यो भने मलाई लाग्छ काङ्ग्रेसलाई धेरै महँगो पर्नेछ यो मूल्य।
त्यसो भए कङ्ग्रेस पनि सके सहभागी होला सरकारमा, नभए पनि उसले समर्थन गर्छ जुन संविधान कार्यान्वयनको दिशामा भनेर विश्वास गर्न सकिन्छ।
म त्यो आशावादी छु, किनभने जस्तो त्यसको एउटा आशा गर्ने ठाउँ चाहिँ कहाँनिर रह्यो भने जस्तो अस्ति हामीले माघ 9 गते संविधानको दुईटा धारा संशोधन गऱ्यौँ। त्यो संशोधन गर्दा फेरि पनि एमाले, काङ्ग्रेस, माओवादी हामी एकै ठाउँमा भयौँ, हामीले नै त्यो प्रस्ताव अगाडि बढायौँ भन्दा संविधानको कार्यान्वयनको निम्ति रचनात्मक प्रतिपक्षको भूमिका खेल्नुपर्छ, रचनात्मक भूमिका खेल्नुपर्छ भन्ने सोच काङ्ग्रेसभित्र छ। तर कहिलेकाहीँ काङ्ग्रेसभित्र एमालेलाई देखि नसहने, कम्युनिस्टहरूलाई देखि नसहने, अरू सरकारमा गएको देख्नै नचाहने त्यो खालको एउटा खालको चाहिँ प्रवृत्ति पनि छ। त्यो प्रवृत्ति हावी नहोस् भन्ने हामी चाहन्छौँ।
अहिले अब नाकाबन्दी बिस्तारै खुल्ला एक खालको आशा पनि देखिरहेको छ। यो अवस्थामा प्रधानमन्त्रीले महत्त्वाकांक्षी योजनाहरू पनि सार्वजनिक गरिरहनु भएको छ, जसले बाहिर त्यसलाई आलोचनाको विषय पनि बनाइरहेको छ। यसमा तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि पहिलो कुरा, नेपालको राष्ट्रिय राजनीतिमा लामो समय झन्डै 70-75 वर्ष भनौँ न, हामी अधिकार प्राप्तिको निम्ति लड्दै आयौँ। नेपालको संविधान जारी भएको असोज 3 गतेको मिति अथवा त्यो विषय एउटा यस्तो घटना मिति हो अथवा एउटा यस्तो समयको कालखण्ड हो जहाँबाट नेपालको इतिहासले कोल्टे फेरेको छ। कोल्टे फेरेको छ भन्नुको तात्पर्य चाहिँ अब हामी अधिकार प्राप्तिको लडाइँबाट समृद्धि प्राप्तिको लडाइँतिर, समृद्धि प्राप्तिको दिशातिर उन्मुख भएका छौँ। अब हाम्रो ट्र्याक नै चेन्ज भएको छ, हाम्रो धार नै परिवर्तन भएको छ। प्रधानमन्त्रीले त्यही धारलाई अभिव्यक्त गर्न खोज्नुभएको एक। दोस्रो, ए बाबा नेपाल गरिब हुनुपर्ने, नेपाल 14-14 घन्टा लोड सेडिङको शिकार हुनुपर्ने, नेपालमा युवाहरूले रोजगारी नपाएर दिनको 1700 दरले विदेश जानुपर्ने कारण के छ? न नेपाल मरुभूमि हो, न नेपाल वर्षको 6 महिना चाहिँ हिउँ पर्ने कुनै उत्तर ध्रुवीय ध्रुव छेउछाउको कुनै मुलुक हो, जहाँ जे रोप्यो फल्छ, यति सुन्दर छ, प्रकृतिले हामीलाई यति अनुपम वरदान दिएको छ, संस्कृतिका यति हामी धनी छौँ। बिग्रेको भनेको त राजनीति हो नि। अब त्यो राजनीति, बिग्रेको राजनीतिलाई हामीले सपार्यौँ हो, संविधान हामीले निर्माण गऱ्यौँ, अब मुलुकले एउटा ट्र्याक लिएको छ। अब तपाईँले साँच्चै गतिका साथ अगाडि नबढ्ने हो विकासको समृद्धिको भने यो परिवर्तन खोक्रो हुन्छ। तपाईँले प्रधानमन्त्रीले घोषणा गर्नुभएका केही विषयहरूलाई अलिक महत्त्वाकांक्षी भन्नुभयो, मलाई त्यो महत्त्वाकांक्षी लाग्दैन। जस्तो एक वर्षभित्र जस्तो अनि त्यो असम्भव छैन।
तपाईँले एकै वर्षमा लोड सेडिङ अन्त्य हुन्छ, ग्यासको हुन्छ।
जस्तो म तपाईँलाई केही उदाहरण दिन्छु। जस्तो प्रधानमन्त्रीले एक वर्ष लोड सेडिङ एक वर्षमा मुक्त गर्छु भन्नुभयो। अहिले हामीसँग जम्मा जम्मी 750 मेगावाट छ, झन्डै झन्डै 800 मेगावाट, त्यो पनि बर्खामा गएको 107 वर्षको हाम्रो उपलब्धि हो यो। हामीले अहिले के सोच बनाइरहेका छौँ भने मुलुकको परिस्थिति अनुकूल भयो भने नम्बर 1, ऊर्जा सङ्कटकाल घोषणा गरेर यो वर्ष निर्माण सम्पन्न हुने कम्तीमा 160 मेगावाटका जलविद्युत योजनाहरू हामी पुरा गर्छौँ। निर्माणाधीन 160 मेगावाट यो वर्ष पुरा हुन्छ। हिजो जस्तो अब ढेला ढाला गर्न पाइन्न, ऊर्जा सङ्कटकाल लागिसकेपछि तोकेको ठाउँमा कर्मचारी जान्न भन्न पाइन्न, बाटो खोल्न नदिएर कुनै नागरिकले अवरोध खडा गर्न पाइन्न, कुनै रुख काट्न नपाएर चाहिँ ट्रान्समिसन तान्न नसक्ने अवस्था सृजना हुन्न, हामी त्यो काम गर्छौँ। दोस्रो, भारतसँग भर्खरै केही समय अगाडि सम्झौता भएको छ र भारतबाट क्रस बोर्डर हामी 150 मेगावाट त्यहाँबाट थप्दैछौँ। त्यसबाहेक प्रधानमन्त्रीज्यूको ठुलो योजना चाहिँ खास गरी सौर्य ऊर्जा ठुलो सङ्ख्यामा भित्र्याउने हो, जसको निम्ति हामीलाई पैसा पर्दैन। पैसा पर्दैन भन्नुको अर्थ ठुलो लगानी लाग्दैन, त्यो रिन्युएबल इनर्जी हो र त्यसबाट 200 मेगावाट गर्दा हामी 500-600 मेगावाट यो वर्ष थप्न सक्छौँ भन्ने हो। यो 500-600 मेगावाट थप्यौँ भनेदेखि होला राति 12-1 बजे 2 बजे 1 घन्टा 2 घन्टा लोड सेडिङ होला, तर मान्छेलाई कामको बेलामा काम गर्न नपाइने, खाना पकाउने बेलामा चाहिँ चुलो बाल्न नपाइने, के अरे इन्डक्सन चुलो बाल्न नपाइने, पढ्ने बेलामा विद्यार्थीहरूले बत्ती नपाउने, अब टेलिभिजन हेर्नुपर्ने बेलामा चाहिँ टेलिभिजन नबज्ने, यो स्थितिलाई अन्त्य गर्न सकिन्छ। त्यसो भएर प्रधानमन्त्रीका योजनाहरू महत्त्वाकांक्षी होइनन्, बरु त्यो महत्त्वाकांक्षा, त्यो सपना हामीले नदेखेर बिग्रेको। हामी त कस्तो भएछौँ भनेदेखि यो लामो समयको राजनीतिक अस्थिरताले, द्वन्द्वले, त्यसपछिका नाकाबन्दी, यी स्थितिले बिहान साँझका दैनन्दिनका कुराहरूभन्दा अलि माथि पनि अर्को संसार छ। यो अहिलेको चाहिँ संसारभन्दा पनि बेग्लै संसार निर्माण गर्न सकिन्छ भन्ने हाम्रो त्यो विश्वासै गुम्या हो कि जस्तो लाग्छ। त्यसो भएर प्रधानमन्त्रीको योजनामा आशंका गर्नु भनेको चाहिँ त्यो अलिकति अविश्वासको स्थिति हो। म चाहिँ आशावादी छु प्रधानमन्त्रीले घोषणा गर्नुभएका कुराहरूलाई कार्यान्वयन गर्न सकिन्छ।
कार्यान्वयन होला आशा गरौँ, किनभने यो पिरियडमा देश सङ्कटमा फसिरहेको अवस्था भएर पनि हुनसक्छ, तर त्यो कार्यान्वयनको दिशामा जसरी कामहरू अगाडि बढ्नुपर्ने हो त्यो अगाडि हुन सकेनन् भन्ने आम गुनासो चाहिँ आइरहेकै अवस्था छ।
त्यो तपाईँको भनाइसँग म एकदमै सहमत छु। पहिलो कुरा, यो सरकार नर्मल अवस्थामा बन्नै पाएन, होइन? सामान्यतया सरकारको 100 दिनलाई हनुमान अवधि भनिन्छ। 100 दिन छोडिदिनुहोस्, 100 घन्टा पनि सरकारले उत्साह पाएन, किनभने यो सरकार गठन हुँदा मधेस आन्दोलन 2 महिनाको भइसकेको थियो र 45 जनाभन्दा बढी मान्छेको ज्यान गइसकेको थियो। मधेस आन्दोलनलाई समाधान गर्ने दायित्व थियो। भारतीय नाकाबन्दी 20 दिनभन्दा बढी भइसकेको थियो, त्यससँग लड्नुपर्ने अवस्था थियो। आपूर्ति व्यवस्था अस्तव्यस्त भएको थियो, त्यसलाई सहज गर्नुपर्ने अवस्था थियो। भूकम्प जाडो सुरु भइसकेको थियो र भूकम्प पीडितहरू चाहिँ शीत ओढ्नुपर्ने अवस्थामा पुगेका थिए, उनीहरूलाई न्यानो कपडा पुर्याउनु पर्ने अवस्था थियो। अब स्थानीय निकाय छैन हामी कहाँ, जसले गर्दाखेरि तल तलसम्म राज्यले केही निर्णय गर्यो भने पनि त्यसलाई क्यारी अन गर्ने, वडा तहसम्म पुर्याउने हामीसँग कुनै संयन्त्र छैन।
संयन्त्र छैन,
यस्तो खालको अवस्थाभित्र, असामान्य अवस्थाभित्र सरकार बनेको हुनाले तपाईँले ठिकै भन्नुभयो, सरकारबाट यो सुरुमा जनताको जुन उच्च अपेक्षा थियो, यो 4 महिनाको बिचमा धेरै कतिपय कामहरू हुन नसकेका सही हो, तर सरकारले यस बिचमा जे तयारी गरेको छ, पहिलो कुरा त अघि तपाईँले सुरुमै पनि भन्नुभयो, हामीले एउटा ठुलो राष्ट्रियताको एउटा अडान लियौँ। त्यो अडान टिक्छ कि टिक्दैन, सरकार कति दिन टिक्छ, प्रधानमन्त्रीले नाकाबन्दी नखोलिकन भारत जान्न भन्दा कतिपय मान्छेहरूले आफूलाई प्रगतिशील भन्नेहरूले समेत अनि चाहिँ उपहास गर्ने खालको स्थिति भयो। तर हामीले त्यो स्थितिलाई साम्य गरेका छौँ, त्यो एक किसिमले त्यो लडाइँ जितेका छौँ। मधेस आन्दोलन असामान्य अवस्थामा थियो, त्यसलाई नर्मल गरिएको छ। आपूर्ति व्यवस्था बिस्तारै सहज हुने दिशातिर जाँदैछ। भूकम्पपछिको पुनर्निर्माणको प्राधिकरण बनेर उसले काम सुरु गरेको छ। भन्दाखेरि चाहिँ अब 4 महिनामा चमत्कारै त हामीले अपेक्षा गर्न सक्दैनथ्यौँ, तर सरकारले लिएको ट्र्याक चाहिँ सही छ र अब यो बाटोबाट अगाडि बढ्दा हामी गन्तव्यमा पुग्छौँ भन्ने मलाई विश्वास छ।
यो कतै चाहिँ नाकाबन्दी बढिरहँदाखेरि चीनसँगको सम्बन्ध बढ्दै गयो। अब पहिला प्रधानमन्त्री चीन भ्रमणमा पनि जानुहुन्छ भन्ने खबरहरू पनि आए, अनि चीनतिरका ट्र्याकहरू खुल्ने कुराहरू पनि रफ्तारमा जान लागे भन्ने कुराहरू आए। तर जब भारतबाट फेरि बिस्तारै नाकाबन्दी खुकुलो हुन थाल्यो, अब फेरि चीनसँगको सम्बन्ध फेरि बिर्सिने हो कि भनेर चिन्ता पनि जाहेर भइरहेको छ स्थानीय तवरमा। यो नेपालले पटक पटक जति बेला सङ्कट पर्छ त्यति बेला चीनलाई सम्झिन्छ, जति बेला सङ्कटबाट पार लाउँछ फेरि चीनलाई साथसाथै लिएर जाँदैन भन्ने आरोपहरू पनि लाग्ने गरेका छन्।
तपाईँको चिन्ता अथवा तपाईँ मार्फत जनताहरूले प्रकट गर्नुभएको चिन्ता स्वाभाविक हो भन्ने म ठान्छु। विगतको व्यवहार हेर्दाखेरि त्यस्तो हुने गरे पनि छ, तर म यहाँ मार्फत, यहाँको रेडियो मार्फत सबै श्रोताहरूलाई आश्वस्त विश्वस्त तुल्याउन चाहन्छु। नेपालको भूराजनीतिक जुन एउटा पीडा थियो, हामीले अहिलेसम्म भोग्दै आएको परनिर्भरताको पीडा, अर्कामाथि अत्यधिक निर्भरताको पीडा, हाम्रो होल चाहिँ एउटा भनौँ न राष्ट्रिय एउटा लाइफ लाइन त एउटा नाकामा अडेको रहेछ। है, दन्त्यकथामा चाहिँ राजकुमारको प्राण कुनै के लट्ठीमा अड्या थियो भने जस्तो हाम्रो लाइफ लाइन भनेको चाहिँ एउटा चाहिँ पुलमा अडिने, एउटा नाकामा अडिने र 10-20 जना उडनठेउला मान्छेहरू गएर नाका रोक्ने बित्तिकै हाम्रो दैनन्दिन जीवन नै एउटा सङ्कटमा पर्ने, सासै रोकिए जस्तो हुने यो स्थिति जुन थियो, अब यो इतिहास भयो। नेकपा एमालेलाई नेपाली जनताले पछिसम्म, केपी ओलीलाई पछिसम्म के कारणले सम्झिनेछन् भने अब यो नाकाबन्दी हाम्रो पुस्ताले मात्रै होइन, नेपालले भोग्नुपर्ने अन्तिम नाकाबन्दी हुनेछ। त्यसो भएर प्रधानमन्त्रीले पहिला भारतको भ्रमण गर्नुहोला या पहिला चीनको भ्रमण गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। पहिला भारत गर्दैमा भारत प्रस्त हुने, पहिला चीन गर्दैमा चीन प्रस्त हुने भन्ने पनि होइन। मूल कुरा त त्यहाँ तपाईँले के कुरा राख्नुहुन्छ, आफ्नो राष्ट्रिय हितलाई कति स्ट्रङली राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मुख्य हो। त्यो भ्रमण हुन्छ।
मोटामोटी अहिलेसम्मको हिसाब हेर्दा फागुनको दोस्रो साता, पहिलो साताबाट सुरु भएर दोस्रो साता चीनको भ्रमण के अरे भारतको भ्रमण हुने सम्भावना छ र फागुनको अन्तिममा चाहिँ चीनको भ्रमण हुने सम्भावना छ। चीनको भ्रमणमा हामीले चारवटा दीर्घकालीन सम्झौताहरू गर्दैछौँ, जसभित्र पेट्रोलियम पदार्थको दीर्घकालीन खरिद सम्बन्धी सम्झौता हुनेछ र हामीलाई नेपाललाई चाहिने कम्तीमा 1/3 तेल हामी चीनबाट ल्याउनेछौँ पहिलो। दोस्रो, चीनसँग हामी पारवहन सम्झौता गर्छौँ ताकि भोलि हामी चीनको भूमि पनि प्रयोग गरेर समुद्रसम्म जान सकौँ। भूपरिवेश राष्ट्रको हैसियतले हामीले त्यो बाटो पनि पाऊँ। त्यसपछि फ्री ट्रेड एग्रिमेन्ट र बिप्पा, यी चारवटा सम्झौताहरू हामी गर्दैछौँ। सँगसँगै चीन आफै पनि इच्छुक छ र हामीले पनि त्यो भनेका छौँ। संयोगवश म गएको अक्टोबरमा चीनले आयोजना गरेको सिल्क रोड कन्फरेन्समा सहभागी हुने मौका पाएको थिएँ बेजिङमा। हामीले भन्यौँ तपाईँहरूको यत्रो ठुलो परियोजना छ, त्यसो भएर यो परियोजनाभित्र एउटा ट्रान्स हिमालयन हाइवे अर्थात् हिमालय आरपार हाइवे, जुन हाइवेभित्र सडक मार्ग हुन्छ, रेल मार्ग हुन्छ, अप्टिकल फाइबर हुन्छ, ट्रान्समिसन लाइनहरू हुन्छ, ग्यासको पाइपलाइन हुन्छ, त्यो नेपाल जोडिदिने तपाईँहरूले काम गर्नुहोस्। त्यसले नेपालको विकासमा एउटा गुणात्मक परिवर्तन ल्याउनेछ र यसले नेपाल जो प्राचीन कालमा पनि भारत र चीनको सभ्यताको एउटा पुलको रूपमा रहेको थियो, अब विकासको पुलमा रूपान्तरित हुन सक्छ हामीले भनेका छौँ र चीनले त्यो कुराप्रति एकदमै सकारात्मक र उत्साही प्रतिक्रिया जनाएको छ। त्यसो भएर तपाईँले जे आशंका गर्नुभयो, म आम जनतालाई आश्वस्त गराउन चाहन्छु। रक्सौल नाका पूर्ववत खुले पनि, भारतसँगका सबै नाकाहरू पूर्ववत खुले पनि हामीले उत्तरतिरका नाकाहरूलाई पनि उत्तिकै तदारुकताका साथ खोल्छौँ। उत्तरको नाका खोल्नु भनेको भारतको विरोध गर्नु होइन, दक्षिणको नाका खोल्नु भनेको चीनको विरोध गर्नु होइन, तर एउटा सार्वभौम राष्ट्रले आफ्ना सबै विकल्पहरूलाई खुला राख्नुपर्छ भन्ने अन्तर्गत हामीले यो गर्न खोजेका हौँ।
अब हामी राष्ट्रिय राजनीति, राष्ट्रिय कुरादेखि अब हामी गुल्मीतिर लागौँ। तपाईँ गुल्मीमा त्यहाँबाट चुनाव जितेर त्यहाँको जनप्रतिनिधिको रूपमा पनि काम गरिरहनु भएको व्यक्ति, तपाईँ राष्ट्रको लाभको पद भनौँ न मन्त्री पनि भइसक्नु भएको व्यक्ति, अहिले पनि गुल्मीको राजनीतिमा, केन्द्रीय राजनीति सँगसँगै गुल्मीको राजनीतिमा र गुल्मीको विकास सँगसँगै पनि जोडिरहनु भएको छ। अब खास गरी गुल्मीको विकासका लागि तपाईँले के योजना बनाइरहनु भएको छ, के हुनसक्छ? तपाईँ लामो समयदेखि त्यहीसँग जोडिनु भएको छ, सायद लामो समयसम्म एउटै व्यक्ति लामो समयसम्म जोडिएर काम गर्ने एउटा अवसर चाहिँ धेरैले नपाएका पनि हुन सक्छन्।
एकदमै सामयिक जिज्ञासा राख्नुभएको छ, म तपाईँलाई धन्यवाद पनि भन्छु। गुल्मी सम्बन्धी मेरा केही सपनाहरू छन् जसलाई मैले कार्यान्वयन गरी पनि रहेको छु। पहिलो कुरा, गुल्मीको सम्भावनाहरू के हुन् त भन्दा कृषिको व्यवसायीकरण, पर्यटन, जलस्रोत र भौतिक पूर्वाधार गुल्मीको विकासका मुख्य सम्भावनाहरू यी हुन्। यस अन्तर्गत मैले आफ्नो कार्यकालमा तानसेन रिडि तमघास मोटर बाटो पिच गर्ने कुरादेखि लिएर रेसुङ्गामा सिमिचौरमा विमानस्थलको शिलान्यास गरेर त्यसलाई अन्तिम चरणमा पुर्याउने कुरादेखि लिएर एउटा असाध्यै महत्त्वपूर्ण कामको रूपमा चाहिँ कालीगण्डकी हाइवे, कालीगण्डकी करिडोर, जसले भोलि चीन र भारतलाई जोड्नेछ, लुम्बिनी र मुक्तिनाथलाई जोड्नेछ, मानसरोवर जाने एउटा छोटो बाटोको रूपमा आउनेछ र जसले गुल्मीको त गुल्मीको मात्रै होइन, सिङ्गो देशकै भाग्य बदल्न सक्नेछ एउटा भाग्यरेखाको रूपमा त्यो कालीगण्डकी करिडोर बनाउनको निम्ति असाध्यै ठुलो एउटा मैले मेहनत गरेको छु र मलाई खुसी छ। अब गुल्मीको पार्ट सकिएर बागलुङको 22 किलोमिटरमा आर्मीले खन्न सुरु गरेको छ। अर्को वर्षसम्म चाहिँ त्यो कालीगण्डकीको होल ट्र्याक चाहिँ खुला हुनेछ र कोराला राजमार्गबाट, कोराला नाकाबाट चाहिँ हामीले सिधै सुनौली जान सक्ने एउटा ट्र्याक ओपन गर्नेछौँ। यो गुल्मीको विकासको निम्ति असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसका अतिरिक्त वास्तवमा तपाईँसँग यो रेडियोमा कुरा गरिरहँदा यो भेगका जनताले असाध्यै चासो राखिरहेको र यहाँका जनतालाई साँच्चै मर्का परिरहेको बाटो भनेको चाहिँ रिडि रूद्रवेणि वामिटक्सार बाटो हो, जो श्रमदानबाट लामो समय अगाडि खनियो। 45 सालमा यसको ट्र्याक ओपन भयो। बेला मौकामा सडक विभागले जिम्मा पनि लियो। एकचोटि हामीले गार्डेपबाट काम गराउने गरी केही योजना पनि बनायौँ। पछि द्वन्द्वको कारणले गार्डेप फेज आउट भयो। यी सबै कारणले गर्दा यो बाटो एक किसिमले ओझेलमा परेको स्थिति थियो। हामीले 4 वर्ष अगाडि यो बाटो र तमघास सिमलटारी प्युठान बाटोलाई गुल्मीको स्ट्राटेजिक बाटोको रूपमा चाहिँ जिल्ला विकास समितिबाट पारित गरेर त्यसलाई केन्द्रीय योजनामा अगाडि बढाएका थियौँ र यी दुईटा बाटोलाई सम्पन्न गर्न अहिले विशेष प्रोजेक्ट अफिसको रूपमा तमघासमा अफिस पनि बसेको छ, यहाँलाई जानकारी नै छ। र अहिले यो बाटो एउटा बहुवर्षीय ठेक्कामा गएको छ र अस्ति वामिटक्सार लगायतका साथीहरू डेलिगेसन पनि जानुभएको थियो। हामीले सम्माननीय प्रधानमन्त्रीलाई भेट्यौँ, माननीय अर्थमन्त्रीज्यूलाई भेट्यौँ, माननीय उप प्रधानमन्त्री भौतिक योजना भौतिक निर्माण मन्त्रीलाई पनि हामीले हेऱ्यौँ, भेट्यौँ र उहाँहरूले यो बाटो यत्रो ऐतिहासिक महत्त्वको बाटोलाई चाहिँ उच्च प्राथमिकता दिएर यसलाई चाहिँ पिच गर्नको निम्ति रकमको रत्तिभर कमी हुन नदिने एउटा विश्वास उहाँहरूले दिलाउनु भएको छ। त्यसो भएर अहिले चाहिँ यहाँ आइरहँदाखेरि मेरो मुख्य जोड चाहिँ यो बाटोलाई छिटोभन्दा छिटो स्तरोन्नत गर्ने, पिच गराउने कुरामा चाहिँ म केन्द्रित छु। त्यसबाहेक अब पूर्व जनप्रतिनिधिको हैसियतले अरू थुप्रै योजनाहरूको बारेमा साथीहरूले चासो जिज्ञासा राख्नु भएको छ। कति हामीले बोलेका कतिपय योजनाहरू छन् जसलाई पुरा गर्न बाँकी छ, हामी ती कामहरू गर्दै जानेछौँ।
यो रिडि रूद्रवेणि बाटोलाई अझै फोकस गर्न मन लाग्यो, किनभने यो गुल्मी जिल्लाको मलाई लाग्छ सबैभन्दा व्यस्त सडकभित्र पनि पर्छ र जसको नाका सिधै सुनौलीसँग जोडिएको बागलुङ, रोल्पा, रुकुम लगायतका केही धेरै जिल्लाहरूसँग यसको सिधा नाकाको रूपमा पनि यो प्रयोग हुँदै आएको छ। अब मध्य पहाडी लोकमार्गसँग जोडिने मार्ग पनि यो हुनेछ, जसले सिधा कि तल्लो हाइवेमा कि उपल्लो हाइवेमा पूर्व पश्चिम जानका लागि दुईटा हाइवेमा हामी जानै पर्ने हुन्छ। त्यो महत्त्वपूर्ण बाटो पिचका लागि बजेट कमी हुन नदिने भनेर प्रतिबद्धता आएका कुरा त तपाईँले गरिरहनु भएकै छ, भर्खर पनि गर्नुभयो। अब यो ठ्याक्कै जनताले चाहिँ कहिलेसम्म पिच होला भनेर आश गर्ने हुन्छ, कहिलेसम्म पिच होला?
होइन, पिचको सुरुवात त यो वर्ष नै हुन्छ। यो वर्ष हामीले 15 करोड रुपियाँ रकम थपिदिनुहोस् ताकि हामीले चाहिँ कमसेकम खैरेनीसम्म चाहिँ पिचको काम चाहिँ सुरुवात गर्न सकौँ, मतलब अगाडि बढाउन सकौँ भनेर हामीले भनेका छौँ। अहिले अर्थ मन्त्रालयले बजेटको मध्यावधि समीक्षा गर्दैछ। यो समीक्षा सकिने बित्तिकै रकमान्तरहरू हुन्छ र उहाँहरूले 15 मात्रै होइन, आवश्यक पऱ्यो भने तपाईँहरूले खर्च गर्न सक्नु पर्यो, हामी त्योभन्दा बढ्ता पनि सहयोग गर्छौँ भनेर भन्नुभएको छ। रकमको कमी रत्तिभर हुँदैन। अब एउटा पोर्सन खास गरेर चाहिँ आप्सोरदेखि यतापट्टिको चाहिँ भागको टेन्डर गर्न बाँकी छ। हामीले मन्त्रालयलाई के भनेका छौँ भनेदेखि टोटल यो सडकको खर्च चाहिँ 1 अरब जस्तो चान्चुन हुन्छ पिच गर्दाखेरि। त्यसो भएर 1 अरब खर्च गर, तिमीहरूले गर्न सक्छौ भनेर एउटा आधार चाहिँ दिलाउनु भयो भनेदेखि सडक परियोजनाले टेन्डरमा जान्छ। टेन्डरमा जाँदैमा अहिले भर्खरै पैसा दिइहाल्नुपर्ने होइन। त्यसबाट त्यो एउटा विश्वास दिलाउने कुरा र उता चाहिँ जुन टेन्डर भएको छ त्यसमा चाहिँ रकम थप्ने कुरा, यी दुईटै कुरामा हामीले पहल गरेका छौँ र दुईटै काम अगाडि बढिरहेका छन्।
योभन्दा पहिला पटक पटक पनि भनौँ न बहुवर्षीय ठेक्कादेखि लिएर अरू हिसाबले अगाडि जाँदा पनि बजेट पर्ने तर त्यसको सही किसिमले कार्यान्वयन नहुने, त्यो पैसा बिचमै हराउने भन्ने गुनासाहरू पनि आएका देखिन्थे। अब ती गुनासाहरूलाई साम्य पार्नका लागि खास गरी कार्यान्वयनको चरणमा खास गरी धेरै ठाउँमा बजेटहरू निकासा पनि हुन्छ, पर्छ, बजेट पर्छ, विकास हुने भयो भनेर जनता एकदमै आशातीत बन्छन्, तर कार्यान्वयन चाहिँ हुँदैन। अब यहाँको त्यो बजेट जुन अहिले नै आउने 15 करोड अथवा त्यसपछि ठेक्कामा जाने कुरा, त्यो कार्यान्वयन गर्ने कुरामा कति कार्यान्वयन हुन्छ, त्यसका लागि कसरी संयन्त्रहरू परिचालन गर्न सकिन्छ?
अब यसमा 3-4 वटा कुराहरू हुनुपर्छ। त्यो रकम तलमाथि हुँदैन भन्ने कुरा म ढुक्क के मानेमा छु भनेदेखि पहिलो यहाँका जनताहरूको असाध्यै जागरुकता छ। अहिले नै पनि त्यो डेलिगेसन जाने कुरामा चाहिँ स्थानीय समुदाय नै तातिएर उहाँहरूले नै पहल गरेर यी कामहरू अगाडि बढेका हुन्। समुदाय अत्यन्त जागरुक छ। यो सडकको महत्त्वको बारेमा एक खालको आम चाहिँ सबैको चासो पनि छ। त्यसो भएको हुनाले र संयोगवश अब ठेकेदारसँग पनि हामीले कुराकानी गरेका छौँ, उहाँहरूले पनि समयमै हामी काम सम्पन्न गर्छौँ भन्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ रकम कमी हुन नदिने र भएको रकमको अधिकतम पूर्ण सदुपयोग गर्ने कुरामा चाहिँ माथि मैले पनि पहल गर्नेछु। तल स्थानीय समुदायहरू पनि त्यो ढङ्गले लाग्नुहुनेछ। हामी सम्बन्धित सरकारी कार्यालयहरूलाई पनि भन्नेछौँ। मेरो आग्रह छ तपाईँ मिडियाकर्मी साथीहरूलाई, मिडियालाई पनि के कति काम भयो भएन भन्ने बारेमा चाहिँ तपाईँहरूले एकदम चासो राखेर एक खालको वाचडगको काम गर्दै गर्नुहोला।
अब ठ्याक्कै समय बताउन सकिएला, अब 1-2 वर्षमा 4 वर्षमा कहिले पिच होला? मान्छे जसले सुनिरहेको छ सर्वसाधारणले।
मेरो आफ्नो हिसाबमा चाहिँ 2 वर्षभित्र यसलाई कम्प्लिट गर्न सकिन्छ।
सरकारले माथि जे भन्नुभएको छ उहाँहरूले रकम कमी हुन दिन्नु भन्ने जुन कुराहरू छ, सरकारको निम्ति 1 अरब रुपियाँ धेरै ठुलो कुरा पनि होइन। त्यसमध्ये पनि अब 25-26 करोडको त अलरेडी ठेकापट्टा नै भइसकेको अवस्था, मतलब त्यो दिशातिर जाने कुरा हो भनेदेखि 2 वर्ष 2.5 वर्षभित्र यो काम चाहिँ कम्प्लिट गर्न सकिन्छ र त्योभित्र जसरी पनि कम्प्लिट गर्नुपर्छ भनेर हामी लाग्नेछौँ।
त्यसो भए गुल्मेली जनता अथवा त्योसँग जोडिएका जनताहरू 2 वर्षपछि धुलो बाटो हिँड्नु पर्दैन।
पर्दैन भन्ने कुरामा म विश्वस्त छु र तर त्यसको लागि म आफै पनि लाग्छु। स्थानीय समुदाय सबै साथीहरू, अन्य राजनीतिक दलहरूलाई पनि म आग्रह गर्छु, विकासका काममा खुट्टा तानातान गर्ने होइन, अनावश्यक श्रेय लिन, झुठा कुराहरू गरेर चाहिँ अहिले भोट माग्नु पनि केही जरुरी छैन। काम गरेर परिणाम आयो भनेदेखि जनताले आफै मूल्याङ्कन गर्छन्, कसले गर्यो कसले गरेन भनेर। विकासका काममा साझा सहमतिका साथ संयुक्त भएर अगाडि बढ्न पनि म आग्रह गर्छु।
अब म थोरै प्रसङ्ग फेरि बदल्न चाहेँ। थोरै प्रसङ्ग खास गरी राजनैतिक पार्टीहरू अहिले विभिन्न हिसाबले हेर्दा गुट उपगुटहरूमा विभाजित हुने र त्यहाँभित्रबाट यो राजनीतिक साँच्चै स्थायित्व हुन्छ भन्ने कुरामा चाहिँ जनतालाई जुन आशंका छ, हामी राजनीतिक चरण पार गऱ्यौँ भन्दै गर्दा धेरै पार्टीहरूमा नेपालभित्रका जुन ठुला पार्टीहरू छन् त्यहाँभित्र गुट उपगुटको एउटा त्यो दलदलमा नेपाल फसिरहेको हो कि भन्ने चिन्ता चाहिँ जनताले गरिरहेका छन्। तपाईँ नेकपा एमालेको सचिव हुनुहुन्छ, एमालेभित्र गएको महाधिवेशनमा तपाईँहरू एकताबद्ध बनाउने पार्टीलाई कुनै पनि त्यो खालको गुटबन्दीबाट पार्टीलाई बाहिर निकाल्न सकिन्छ भनेर तपाईँहरू बोल्नु भएको थियो र जनताले पनि त्यही किसिमले कार्यकर्ताहरूले तपाईँहरूलाई निर्वाचित गरेका थिए, हामीले बुझ्दा त्यही बुझेका थियौँ। कसरी पार्टी एकताबद्ध भइरहेको छ अहिले?
अब यसको दुईटा पक्ष छ। एउटा सिङ्गो मुलुक एउटा सङ्क्रमणबाट गुज्रिएको छ, त्यसले गर्दा त्यो सङ्क्रमणका प्रभाव राजनीतिक दलहरूमा पनि छन्। हिजो एउटा उद्देश्य लिएर गठन भएका पार्टीहरू त्यो उद्देश्य पुरा भएपछि या त्यो स्थितिमा परिवर्तन आइसकेपछि पार्टीहरूले आफूलाई तदनुरूप पुनर्संरचना गर्नु पनि जरुरी छ। त्यसो भएर अलिकति पार्टीहरूभित्र देखा पर्ने बेला मौकाका हलचलहरूलाई हामीले चाहिँ स्थिति बदलिएको तर पार्टीका कतिपय विधान, पार्टीका कतिपय सोच, पार्टीका कतिपय शैलीहरू या नेतृत्वको माइन्डसेट समय अनुकूल बदलिन नसकेको एक खालको द्वन्द्वको रूपमा अथवा त्यसको एउटा विरोधाभासको रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्छ यसको सन्दर्भ। किनभने पार्टीहरू समाजका अङ्ग हुन्। समाज आफै एउटा परिवर्तनको सङ्क्रमणको अवस्थामा छ भनेदेखि त्यसको इम्प्याक्ट त पार्टीहरूमा पर्छ नै। कच्ची बाटोमा तपाईँ बसमा हिँडिरहनु भएको छ भनेदेखि बसै हल्लिँदाखेरि यात्रु हल्लिन्न भन्ने कुरा त हुँदैन, एउटा त्यो आयाम छ। दोस्रो, अझै पनि पार्टीहरूको आन्तरिक जीवनमा जति मात्रामा लोकतन्त्र हुनुपर्ने हो, त्यसलाई जति मात्रामा संस्थागत गर्नुपर्ने हो, कतिपय कुराहरू हुन सकेको स्थिति देखिँदैन। तेस्रो कुरा चाहिँ अब हाम्रो पार्टीमा अत्यन्त अत्यन्त धेरै हामीले लोकतान्त्रिक अभ्यास गरेका छौँ। लोकतन्त्रको अभ्यासको दृष्टिले हामी एक खालको युरोपियन स्ट्यान्डर्डमा छौँ भन्न सकिन्छ। तर लोकतान्त्रिक प्रणालीले तदनुकूल लोकतान्त्रिक कल्चरको पनि माग गर्छ। संस्कार त तपाईँले कहीँबाट ल्याउन सक्नुहुँदो रहेनछ, प्रणाली त विधान संशोधन गरेर मिलाउन सकियो। तर जस्तो चुनावमा तपाईँ र म प्रतिस्पर्धा गऱ्यौँ, स्वस्थ प्रतिस्पर्धा भयो, तपाईँले जित्नुभयो, म हारेँ, हार्दिकतापूर्वक जाने, तपाईँले जितेको कुरालाई स्वीकार गर्ने, तपाईँले पनि मलाई साथमा लिएर अगाडि बढ्ने, त्यो संस्कार हामी कहाँ अलिकति अभाव भयो। त्यसले गर्दाखेरि चाहिँ कस्तो भइदिएको छ भनेदेखि पार्टीको आन्तरिक जीवनमा हामीले स्थापित गरेको लोकतन्त्र कतिपय ठाउँमा चाहिँ अलिकति दुरुपयोग भयो जस्तो अथवा त्यसलाई चाहिँ राम्रोसँग डाइजेस्ट गर्न नसके जस्तो पनि देखिन्छ। तपाईँले भन्नुभयो जस्तो नेकपा एमाले पूर्ण रूपले समस्या रहित छ त म भन्दिनँ, तर के कुरा दावाका साथ भन्छु भनेदेखि समकालीन राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिक मुद्दाहरूमा नेकपा एमाले एकताबद्ध छ र नेकपा एमालेको त्यो एकताबद्ध प्रयासकै कारणले हामीले संविधान बनायौँ, हामीले सरकार बनायौँ, हामीले चाहिँ भारतीय नाकाबन्दी र मधेस आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउँदैछौँ। अब त्यसो गरिरहँदा अब कहिलेकाहीँ पार्टीको आन्तरिक जीवनमा पर्याप्त ध्यान दिन नसकिएको हुनसक्छ। अब यत्रो लडाइँ राष्ट्रिय मुद्दाहरूमा लडिरहँदा समय समयमा बैठक हुनुपर्थ्यो, साथीहरूले माग गर्नुभएको छ, ठिकै हो, छिटो बैठक गर्न पाएको भए हुन्थ्यो। तर देशमा आगो लागिरहेको बेला घर बैठक बस्ने कि पहिला आगो निभाउन जाने भन्ने पनि प्रश्न भयो। त्यस्ता कतिपय कुराहरूलाई साथीले, कतिपय नेताहरूले बुझेर अथवा नबुझेर पनि बेला मौकामा प्याट्ट प्याट्ट बाहिर भनिदिनु भएको छ, तपाईँको सङ्केत त्यही कुरा होला। तर मुख्य वैचारिक प्रश्नहरूमा, मुख्य मुद्दाहरूमा नेकपा एमाले एकदम एकताबद्ध छ। तर पार्टीहरूको लोकतान्त्रिकरण, पार्टीको संस्थागत विकास चाहिँ एउटा प्रक्रियाको विषय रहेछ, यो ओभरनाइट हासिल भइहाल्ने विषय चाहिँ होइन रहेछ।
अब म तपाईँलाई एउटा अन्तिम प्रश्न जो चाहिँ मिडियासँग सम्बन्धित छ। तपाईँ योभन्दा अगाडि नै नेकपा एमालेको प्रचार विभागको प्रमुख पनि सम्हालिसकेको व्यक्ति, यसरी स्थानीय तहमा भएका मफसलका मिडियाहरू जो संस्थागत हुन सकिरहेका छैनन्, उनीहरू सही तरिकाले सबल बन्न सकिरहेका छैनन्, तर पनि देशको राजनीतिक परिस्थिति अथवा अन्य हिसाबले देशलाई राजनीतिक क्रान्ति पुरा गर्नेदेखि लिएर अरू हिसाबमा यिनीहरूको भूमिका पक्कै पनि छ। अब यिनीहरूलाई कसरी संस्थागत गर्न सकिएला, यिनीहरूलाई कसरी देशमा भनौँ न देशको विकासमा जोड्न सकिएला, यी मिडियाहरूको परिवर्तन कसरी गर्न सकिएला?
एकदमै सान्दर्भिक प्रश्न। वास्तवमा आज नेपाल जहाँ छ, नेपाली जनताको चेतनाको स्तर जहाँ उठेको छ, हामीले जे जति अधिकारहरू प्राप्त गरेका छौँ, यो परिवर्तनमा एउटा ठुलो भूमिका नेपालको मिडियाको छ। त्यस अर्थमा म त्यो मिडिया उस कुरालाई म प्रशंसा गर्न चाहन्छु। सबल प्रेस बिना सबल लोकतन्त्रको हामी कल्पना पनि गर्न सक्दैनौँ। तर यति भनिरहँदाखेरि पनि अब प्रेसका दुईटा, सञ्चार क्षेत्रका, सञ्चार जगतका मिडियाहरूका दुईटा समस्यातिर म ध्यान आकर्षण गराउँछु। एउटा त उनीहरूको सस्टेनेबिलिटीको समस्या छ। देशको अब मिडियाहरू धानिने मूलतः विज्ञापनहरू मार्फत। अब सरकारी विज्ञापन नीतिमा पनि बेला मौकामा डिफेक्टहरू देखिन्छन्। यद्यपि पछिल्लो समय समानुपातिक र एक खालको लोक कल्याणकारी विज्ञापनको कुरामा आइसकेपछि अलिकति सहज भएको छ, तर त्योभन्दा बढ्ता मुलुकको अर्थतन्त्र नै तहस नहस भएको हुनाले विज्ञापन मार्फत प्राप्त हुने उनीहरूको आम्दानीको स्रोत सुकेको छ। अब लोड सेडिङका यावत समस्याहरू छन्, त्यसले गर्दा उनीहरूको पूर्वाधारमा पनि बढी लगानी भएको छ, ब्याकअप आदि इत्यादि कुराहरूमा। त्यसले गर्दा उनीहरूलाई आर्थिक रूपले सबल बनाउन एउटा त मुलुकको अर्थतन्त्रलाई बढी सहज दिशातिर फर्काउने, सरकारले पनि सङ्कटग्रस्त मिडियाहरूलाई चाहिँ तदनुरूप सहयोग गर्ने र मिडियाहरूले अब बिस्तारै मर्जतिर पनि जाने, किनभने नेपाल जस्तो सानो देशमा 400 एफएमको कुनै काम छैन। त्यस भएर मर्जरद्वारा एउटा बलियो रेडियो अथवा बलियो चाहिँ मिडिया हाउस निर्माण गर्नेतिर जानुपर्छ एउटा। दोस्रो, अब अर्को समस्या कहाँनिर छ भनेदेखि चाहिँ धेरै मिडियाहरू छन्, अस्वस्थ प्रतिस्पर्धा छ, अब सोखको ढङ्गले मिडियामा लाग्ने साथीहरू छन्। अब पर्याप्त तपाईँ तलब दिन सक्नुहुन्न, तलब दिन नसकेपछि उनीबाट गुणस्तरको माग कसरी गर्ने, त्यसपछि कतिपय सामग्रीहरू चाहिँ स्तरहीन हुने अथवा गुणस्तरीय नहुने, कतिपय कुराहरूमा अत्यधिक धेरै राजनीतिकरण हुने, कतिपय रेडियोहरू कतिपय पत्रिकाहरू एउटा पार्टीको पार्टीको पनि एउटा गुटको जस्तो मुखपत्र जस्तो भएर आउने र जनताले सुशिक्षित हुन पाउने अधिकार चाहिँ कहीँ न कहीँबाट वञ्चित हुने एउटा स्थिति पनि भएको छ। त्यसो भएर मिडियाले आफूलाई सस्टेनेबल गर्ने हो भने मिडियाले अब आफ्नो धार परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो धार परिवर्तन गर्ने भनेको अब नेताहरूले के बोल्नुभयो अथवा राजनीतिक घटनाक्रमहरू के भयो त्यसले ठाउँ पाउनै हुँदैन त म भन्दिनँ, राजनीति अब देशको मुख्य नीति हो, तर त्योभन्दा बाहिर पनि संसार छ र सबभन्दा ठुलो संसार त्योभन्दा बाहिर छ। त्यसो भएको हुनाले चाहिँ ती विषयहरूलाई ध्यानमा राखेर चाहिँ विषयहरूलाई अगाडि बढाउने कुरामा मिडियाले आफूलाई स्तरीय बनाउने आफै पनि ध्यान दिनु जरुरी हुन्छ र यो मुलुकको अर्थतन्त्रलाई सबल गर्दै मिडियाहरू आफै बाँच्ने एउटा आधार पनि निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको व्यस्त समयका बावजुद समय दिनुभएको छ, स्टुडियोसम्म पाल दिनुभएको छ। तपाईँको समय, तपाईँको संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई यहाँसम्म आउने मौका दिनुभयो, म तपाईँलाई धन्यवाद भन्छु। यो रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्छु र रेडियो सुन्ने सबै श्रोताहरूलाई नमस्कार, अभिवादन भन्न चाहन्छु।
आदरणीय श्रोता, यति बेला तपाईँ कार्यक्रम समय र सन्दर्भ सँगसँगै हुनुहुन्थ्यो। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सचिव प्रदिप ज्ञवाली। उहाँसँग हामी कुराकानी गरिसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ, जसका लागि कार्यक्रम समय र सन्दर्भ रेडियो सारथी 107.4 मेगाहर्ज। त्यस्तै गरी तपाईँ हामीलाई पत्रचार गर्न सक्नुहुन्छ भने तपाईँ हामीलाई इमेल गर्न सक्नुहुन्छ radiosarathi@gmail.com। तपाईँ यसमा इमेल गर्नुहोला। यही आग्रह गर्दै कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद र प्रविधिबाट साथ दिने अनिसप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।